ओके, सो ब्रिफ लाभा टुर गरेपछि अब चाहिँ हामी फर्किरहेका छौँ। अनि हामी फर्किनुभन्दा पनि हामी अर्को डेस्टिनेसनतर्फ जाँदैछौँ, त्यो चाहिँ हुनेछ नोक डाँडा। नोक डाँडा चाहिँ I think artificial लेक छ, त्यहाँ बोटिङहरू पनि हुन्छ। Let's see कस्तो छ है। ओ यस, मैले भिडियो त देखेको थिएँ, I thought यो त ग्राउन्ड पो होला यो जाली देख्दा चाहिँ कि यो लेक त यहाँ पो रहेछ त। लाभाको फोटोमा देखेको थिएँ मैले, एरियल सट थियो कि। ओके, लेक रहेछ यहाँ, के को लेक होला है, के को रिजर्भियर होला पानीको। ओ my God. Okay, so अब चाहिँ लागौँ नोक डाँडातर्फ। ओके, सो त्यो लाभाको बजारको जुन बाटो छ नि, बाटो चाहिँ वान वे रहेछ है, त्यहाँबाट तपाईँहरू आउन सक्नुहुन्छ, तर फर्किनको लागि चाहिँ तपाईँहरूले यो मेन रोडै लिनुपर्ने रहेछ। माथिबाट चाहिँ यसो भित्र छिर्नुपर्छ नि त। Wow, let's keep Lava clean and green. Yes, definitely. दामी।
यो नयाँ बनेको।
ए नयाँ बनेको है, बन्द हो कि क्या हो? ठ्याक्कै सानो कुराले कति ब्युटिफुल बनाएको हो है एउटा ठाउँलाई। यो पुर्खाङ बनिएको रहेछ त्यहाँ,
यो थिएन यहाँ, नयाँ बनेको यो।
ट्याक्कै बनिएको रहेछ। अनि दामी खुलिहाल्यो क्या ठाउँ। के भन्छ, पुर्खाङै भन्छ कि माने भन्छ? चोखो माने होला, गलत हुन्छ मेरो फेरि कतिवटा कुराहरू चाहिँ, कतिवटा इन्फर्मेसन चाहिँ। सो तपाईँहरूले त्यसलाई सच्याइदिनु होला, माने होला हौ। ओके, ल अब चाहिँ हामी अर्को डेस्टिनेसनतर्फ लागेको, ब्युटिफुल लाभालाई छोड्दै। मनमा एउटा विश्वास चाहिँ छ कि लाभालाई ड्रोनमा लिन पाएन। अनि अर्को विश्वास चाहिँ के भयो भन्दाखेरि यहाँ बसेर नेउरा भ्याली जानुभएको झन् झन् राम्रो हुन्थेछ, तर there is always a next time है त। एकैपल्टमा सबै कुरा सकिहाल्नु पर्ने त रुल बुकमा छैन नि त, सबै कुरो बिस्तारै हुँदै जान्छ होइन। सो यहाँ अगाडिबाट चाहिँ अघि हामी यता ओह्रालो गएको थियो नि त बजारबाट होइन, त्यस्तो रहेछ नि त कुरा चाहिँ, वान वे रहेछ क्या त्यो चाहिँ, जानु मात्र सक्नुहुन्छ, आउन सक्नुहुन्न क्या त्यहाँबाट। ओके, लाभासम्मको चाहिँ आजको लागि प्लान थियो। अनि यो अब म जुन ठाउँ जाँदैछु नोक डाँडा, यो चाहिँ मेरो योजनामा थिएन, यो चाहिँ मेरो आजको डेको एक्स्ट्रा है। हुन त इन एन्ड अराउन्ड लाभा चाहिँ मैले सोचेको थिएँ, तर प्रपर नोक डाँडै जान्छु भन्ने चाहिँ थिएन। सो नोक डाँडा सुनिरहेको, दो नोक डाँडा आर्टिफिसियल हो, तर पनि जाउँ न त होइन। सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि अब चाहिँ तपाईँहरूले झन् बाटो बब्बाल भेट्नुहुन्छ है, बब्बाल। कफेरमा चाहिँ पहिला म जाँदा चाहिँ बाटो दामी खन्दै थियो क्या, अनि अब चाहिँ सायद त्यो बाटो कुद्नु पाउँछ कि मैले, बवाल हुन्छ, मजा आउँछ, यो बढिया हुन्छ। कत्रो रुख हेर्नु, आम्बो। सो यो चाहिँ ठुलो हाइवे खनेको हो नि त यो। यो हाइवे कुन चाहिँ अरे? यो कुन चाहिँ हाइवे भन्नुभयो? कति नम्बर?
717 ए।
717 ए, यही हाइवे हो? ओके, बढिया। अम्बो, अन्त कत्रो बन्नेको हेर्नु बाटो, बवाल। अम्बो, बाटो हेर्नु न, एकैछिन पुग्छ नि, यत्रो बाटो छ अन्त त। उयो त अन्त के अरे कफेर त अन्त 2020 जेनमा आएको म, त्यति बेला खन्दै थियो बाटोहरू, बन्दै थियो। कफेरमा देखेको थिएँ मैले, बन्नेर पनि उक्किन थालिसकेको छ यतातिर त। वाउ, वाह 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 वाह, यो नि त बाटो भनेको त। आम्मा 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 आम्मा, कस्तो दामी त हौ। वाउ, बाटो त खतरा दामी दामी दामी। यतिको चाहिँ हुनु पऱ्यो नि त बाटो चाहिँ होइन। मजा आयो, मजा आयो। अम्बो, के ब्युटिफुल हो, कस्तो ब्युटिफुल हो। अगाडि हेर्नु न हौ, के मजाको देखेको है। थैच, हेर्नुहोस् न अगाडि, हेर्नुहोस् न, दामी। यस्तो बाटो छ भने त दिनभरि राइड गर्दा पनि थाक्दैन होला नि हौ। एउटा त बाटो राम्रो भएर शारीरिक थकान पनि हुँदैन हो, अनि अर्को कुरा नजारा राम्रो भएर मानसिक थकान पनि हुँदैन क्या। दुइटै कुरोमा एडभान्टेज क्या। आम्बो, ब्युटिफुल। ल है, ल है, ल है, आउनुहोस् है तपाईँहरू पनि। वाउ, यो त कहाँ हो कहाँ हो जस्तो फिल हुने रहेछ नि। अम्बो, तैच, कहाँ हो यो, कहाँ हो यो? ब्युटिफुल ब्युटिफुल ब्युटिफुल, मजा आइदिए, मजा आइदिए। अझै हिउँ परेको हुनु पर्थ्यो। आम्मा आम्मा आम्मा, सोने पे सुहागा भने जस्तो हुन्थ्यो नि। आम्बो, कस्तो दामी हौ नजारा। ल है, हाम्रो ठाउँहरूमा हाम्रै वरिपरि यस्तो ब्युटिफुल जग्गाहरू छ, अनि हामी यो ठाउँहरूदेखि अनदेखा छौँ क्या, हामीलाई थाहै छैन क्या, किनकि हामीलाई बाहिर होइन अन्य ठाउँहरू घुम्नु छ। आफ्नो ठाउँहरू हामीलाई हुन्छ नि, घरका मुर्गी दाल बराबर भने जस्तै आफ्नो ठाउँहरू हामीलाई एक्सप्लोर नै गर्नु छैन, किनकि हामीलाई लाग्छ नि हाम्रो ठाउँ राम्रै छैन भनेर, तर यति ब्युटिफुल ठाउँ चाहिँ हाम्रो छ क्या, हाम्रै ठाउँ। ओके, गिडडब्लिङ बस्ती यताबाट जाँदो रहेछ। आम्बो, राइट, नजारा त मजा आइदिए। I hope तपाईँहरूलाई पनि मजा आउँदैछ। आम्मामामामामा, सबभन्दा दामी कुरा भनेको चाहिँ त्यहाँ हाम्रो एउटै लाइनमा क्या धुप्पीको रुख, त्यसले गर्दामा झन् ब्युटिफुल देख्दो रहेछ क्या। दामी। ओके, ओ बडै इन्ट्रेस्टिङ लागेर चाहिँ मैले यहाँ रोकेको बाइक। हेर्नु न, यो अगाडिको पखरा नै काटेर चाहिँ बाटो बनाएको रहेछ। कत्रो अग्लो चाहिँ काटेको रहेछ। अम्बो, कति टाइम चाहिँ लाग्यो होला है, खतरा नि। ल, यो बाटो आउँदा यति ब्युटिफुल नजाराहरू देख्न पाउँदो रहेछ। एक राइड त बनता है यहाँ त, ब्युटिफुल रहेछ यो नजारा। ओके, सो हामी अब अहिले गएको चाहिँ नोक डाँडा भन्ने ठाउँ हो। त्यो पनि रिसेन्ट, भेरी रिसेन्ट होला I think, बनिएको एउटा टुरिस्ट स्पट छ। भेरी रिसेन्ट भन्दा पनि भयो होला 4-5 वर्ष त। सो आएको बेलामा यसो जाउँ न त भनेर, अनि फेरि राइड गर्नु मजा आउँदैछ। त्यसै पनि टाइम पनि छ, मजा राइड गरेको नि त। अनि यो बाटो चाहिँ हाइट खतरा बन्ने रहेछ। त्यहाँ माथिबाट यहाँसम्म काट्दैन गरेको काम चाहिँ खतरै दामी गरेको काम चाहिँ।
ल अब चाहिँ लागौँ हामी। त्यति बेला हामी आउँदा चाहिँ यस्तो थियो। आमामामा, त्यो काटेको भित्ता काटेको के अरे त्यो माटो काटेकोमा चाहिँ कफेर आउँदा चाहिँ चिप्लेको चाहिँ डरलाग्दो चिप्लेको, पानी पनि पर्दै थियो सिमसिम सिमसिम, हिउँदोको सिजन, पुसको सिजनमा थियो त्यो, जनवरी फर्स्ट विकमै थियो नि त, डिसेम्बर 30 हो, ए होइन नि, हो नि हो, होइन जनवरी सेकेन्ड विकमा पनि थिएछ त, जनवरी 30 कि कतिमा थियो नि त। ओहो यहाँ त के हो, इधर चला मैं उधर चला भन्ने रहेछ। ए नोकडाँडा बोटिङ कम्प्लेक्स यहाँ रहेछ, यता रहेछ, लेफ्टपट्टि रहेछ, राइट चाहिँ I think उता जान्छ हामी। नोकडाँडा यता हो, हुन्छ हुन्छ हिँड्नुहोस् न, जो जो नोकडाँडा यता रहेछ, यता चाहिँ हामी सायद कफेर जान्छ होला। Let's go Nokdanda boating complex जाउँ न त, कस्तो रहेछ हेरौँ न त। बाटो बिग्रेको छ कि क्या हो है नोकडाँडा बोटिङ कम्प्लेक्स। यहाँ पनि रहेछ गुम्बा। गुम्बा त यहाँ पनि रहेछ त हौ। बाटो बिग्रिँदै रहेछ, बिग्रिँदै रहेछ। ओके, सो यो नोकडाँडा चाहिँ बोनस भ्लग है। यो चाहिँ मेरो सूचीमा चाहिँ थिएन नोकडाँडा चाहिँ। मैले चाहिँ खास लाभा इन एन्ड अराउन्ड भन्दा चाहिँ कफेरहरू जानु सक्छु कि भन्ने चाहिँ मेरो माइन्डमा चाहिँ थियो, तर यहाँ ठ्याक्कै नोकडाँडा पनि छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो। ल जाउँ न त भनेर चाहिँ आइदिएको बाटो चाहिँ, तर नोकडाँडाको चाहिँ बिग्रेको रहेछ। ओके है बोटिङ कम्प्लेक्स, ओके यता देखाइरहेको छ बोटिङ कम्प्लेक्स। यदि पोसिबल भयो भने बोटिङ पनि गरौँला होइन, आएको बेलामा गरिहाल्नु पर्ने एक्सपिरियन्स नोकडाँडा आएको बेलामा। ल कुन चाहिँ बस्ती होला यो, म जान्नु इच्छा लाग्यो तर मैले भेटाइनँ नामै। अघि त नोकडाँडै लेखेको जस्तो लाग्यो माथि त, केलाई नोकडाँडै भन्छ कि यो ठाउँलाई है। जसलाई थाहा छ तपाईँहरूले प्लिज do comment है, हेल्प हुनेछ मलाई पनि। हेर्नु न यहाँ, अब्बै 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 अब्बै, ए ए ए ए ए ए ए, झन् एक्साइटेड पो हुँदो रहेछ। बिहान मर्निङ वक जाँदा पनि मलाई यस्तै गर्दैन नि, चारवटा आइदिएको नि आम्मामामा आम्मामामा, अर्कै दुनियाँमा आएको जस्तो फिल भयो त यहाँ आइपुग्दा त हौ। ऊ पर यस्तो बसेको जग्गा छ त, कहाँ होला है त्यो, कि त्यही जग्गा हो कि नोकडाँडा? के ब्युटिफुल रहेछ हौ, हेर्नु न। ए नोकडाँडै भन्दो रहेछ यसलाई हो, यस ओह नोकडाँडा कालिम्पोङ आदर्श होमस्टे अरे। आमा अगाडि हेर्नु के दामी काठको। ओके नोकडाँडै भन्दो रहेछ यो ठाउँलाई। यस्तो ओह्रालो झरेर चाहिँ तेर्सो बसेको त्यो ठाउँ क्या, स्कुल रहेछ यहाँ, कुन चाहिँ स्कुल होला? आमाम, ग्राउन्ड त ब्युटिफुल, सेभेन साइडको रहेछ। स्कुल पनि दामी रहेछ नि त। स्कुलै होला त है, के बोर्ड सोर्ड केही छैन स्कुलको अगाडि, कुन चाहिँ स्कुल हो थाहै भएन। ल दामी रहेछ यो ठाउँ, नोक डाँडाको यो ठाउँ दामी रहेछ, दामी बसेको ठाउँ रहेछ। कहाँ चाहिँ हो फेरि बोटिङ कम्प्लेक्स चाहिँ? अझै पनि त पुगेको छैन नि त। अझै पनि नपुग्दी। ड्रिम हाउस हो नि यो त अन्त। अगाडि बारी यस्तो दामी, घर पनि त्यत्तिकै ब्युटिफुल, यतापट्टि हरियो घर पनि त्यस्तै दामी, छ्याट्टै गाडी, ड्रिम हाउस भन्छ यसलाई चाहिँ। यत्तिको भयो भने चाहिँ काफी हुन्छ, जिन्दगी मजाले चल्छ क्या। ए आइपुगेछौँ अब हामी नोकडाँडा बोटिङ लेकमा। अम्बो निकै तल पो रहेछ त हौ सोचेको भन्दा त। तपाईँको नाम चाहिँ?
मेरो सुनिता।
सुनिता। यो कहिलेदेखि सुरु भएको अरे?
2019।
19देखि। यहाँ टुरिस्टहरू चाहिँ आउँछ?
हजुर।
लोकल पनि आउँछ?
लोकल, हजुर, लोकल।
बेसिकली कुन चाहिँ दिन चाहिँ अलिक भिड हुन्छ?
Saturday Sunday चाहिँ भिड हुन्छ।
स्याटरडे सन्डे चाहिँ हुन्छ। Thank you.
हुन्छ बाई।
उहाँ पनि फेरि यसो आरजे शाहको फ्यामिली पो रहेछ त। हुन्छ ल, नोकडाँडा आइपुग्यो। अनि यो जुन लेक छ, मैले फोटोजहरूमा हेर्दा चाहिँ मलाई चाहिँ ठिकैको सानो होला जस्तो लागेको थियो, तर बोटिङ एरिया त निकै ठुलो रहेछ। ओके, वर्थ छ यो जग्गा आउनै पर्ने रहेछ, किनकि यो चाहिँ मेरो भन्नैपर्दा लिस्टमा चाहिँ थिएन नोकडाँडा जान्छु भनेर, तर सोचेको चाहिँ थिएँ कुनै समय त अवश्य पुगिन्छ भनेर। तर यहाँ आएपछि चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, मन पर्यो। किन भन्दाखेरि यो ठाउँको ल्यान्डस्केप छ नि जुन, ओभर दामी रहेछ क्या। माथिबाट ओह्रालो आएपछि त्यहाँदेखि चाहिँ बसेको ठाउँ रहेछ नि त। यस्तो बसेको ठाउँ चाहिँ फेरि मलाई मनपर्छ है। सो यो मेरो आवारा टुर हो, अनि यसमा मैले ऱ्यान्डम जाँदैछु क्या ठाउँहरू, अनि मैले इन्जोय गर्दैछु। आम्मा, यो चाहिँ बोटिङ सेक्सन रहेछ, खतरा छ त हौ पानी त हौ। राइट, हरियो छ त पानी त अन्त के हो, डर पो लाग्यो मलाई त। टिकट गरिसकेको छ फेरि जो जसले, अब बोट त गर्नु पऱ्यो, जाउँ। हुन्छ हुन्छ। ओके, सो यहाँ बोटिङ गरेको चाहिँ तपाईँहरूलाई लाग्दछ 70 रुपिस, एकदमै नोमिनल प्राइस भनौँ न, यो ठाउँहरूको लागि एकदम पर्फेक्ट छ, किनकि यो भन्नैपर्दा बस्ती हो नि त, अनि यहाँ लोकल टुरिस्टहरू पनि आउनुहुन्छ अरे। सो सबैलाई ध्यानमा राखेरै प्राइसिङ गरेको रहेछ। I don't know लोकलहरूलाई यति हो कि या बाहिरकोहरूलाई आउने टुरिस्टहरूलाई, आगन्तुकहरूलाई अझै बेग्लै प्राइस हो कि, त्यो चाहिँ म भन्न सक्दिनँ, तर 70 rupees is very very affordable हुन्छ नि क्या। ल यस्तो रहेछ नोकडाँडा, दामी हो त। त्यस्तै भन्छ मान्छेहरूले। हेलो, ठिकै छु त। ल यहीँको हो भाइ?
म त रिसापको कि।
ए रिसापको?
भाउजूहरू घुम्न आएको रहेछ।
ए ओके, ल ल ल, कति दामी ठाउँ हो यो है। ऊ माथि वरिपरिबाट ठ्याक्कै कुवा जस्तै ठाउँ रहेछ, दामी। ल है ल है, आम्बो फ्लो त हेब्बी छ त पानी त हौ, दामी दामी पानी त हौ, सानो दामी छ नि त अन्त, हरियो। यो चाहिँ आर्टिफिसियलै लेक हो, तथापि ब्युटिफुल चाहिँ ब्युटिफुल रहेछ है। नोकडाँडा त वर्थ पो रहेछ त आउनु त, मजाको पो रहेछ त यो ठाउँ त, मन पऱ्यो त मलाई। यहाँको भाइब छ क्या एक प्रकारको। अनि सबभन्दा दामी भनेको चाहिँ यो 2019देखि सञ्चालनमा आएको अरे है। स्टिल पनि मैले सोध्नु सोधेको के के कस्तो हुँदैछ रिपेयरिङहरू भनेर होइन, भएको छैन एउटा काम, र पनि वेल मेन्टेन रहेछ क्या यहाँ। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यस्तो ठाउँहरूको चाहिँ मेन्टेनेन्स हेर्नको लागि चाहिँ तपाईँहरूले शौचालय जानुपर्छ क्या, टोइलेट। यति अहिलेसम्म पनि यति प्रपर तरिकाले यति वेल मेन्टेन टोइलेट रहेछ कि बबाल लाग्यो क्या म चाहिँ। यहाँको मान्छेले यस ठाउँलाई होइन, बनिएको ठाउँलाई संरक्षण चाहिँ गरेको रहेछ भन्नु चाहिँ मिल्छ क्या। इम्पोर्टेन्ट हो क्या यो। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सरकारी त हो भनेर हुन्छ नि उयो गर्छ नि त, तर I think हामी सबैको रेस्पोन्सिबिलिटी बन्छ कि आफ्नो ठाउँमा बनिएको कुनै पनि हुन्छ नि यो सम्पदाहरू छ नि, यसको संरक्षण चाहिँ हाम्रो पनि रेस्पोन्सिबिलिटी हुन्छ क्या। त्यसलाई बचाउन हामीले पनि भूमिका निर्वाह गर्नुपर्छ क्या। त्यो चाहिँ I think नोकडाँडावासीले चाहिँ गरेको रहेछ होइन। यहाँ जति पनि काम गर्नुहुन्छ उहाँहरूले चाहिँ सायद गरेको रहेछ क्या। बबाल लागेको छ मलाई, दामी रहेछ नि हौ। हावा चलेको फेरि हेर क्या मजाले, हावा चल्यो सिरिरी आतै जिरिरी भन्ने। ब्युटिफुल नोकडाँडा। ल अब एक बोटिङ गर्ने, त्यसपछि हामी यहाँबाट निक्लिन्छौँ। तर यो चाहिँ नोकडाँडा चाहिँ एटलिस्ट यो बसाइमा चाहिँ मैले सोचेकै थिइनँ होइन, तर आइपुगेँ अनि वर्थ भएको चाहिँ मैले फिल गरेँ क्या, मजा लाग्यो दामी। Prevention is better than cure भनेको चाहिँ लाइफ ज्याकेट लाउनै पर्छ। दामी पो रहेछ क्वालिटी पनि, लाइफ ज्याकेट क्वालिटी पनि दामी रहेछ। तपाईँहरूले दामी मेन्टेन गर्नुभएको रहेछ यो ठाउँलाई। हजुर, एकदम राम्रो लाग्यो।
अहिलेसम्म त दुःख सुख अब गरिँदैछ।
हजुर, त्यो इम्पोर्टेन्ट हो नि हौ। यस्तो ब्युटिफुल ठाउँ बनिएको छ होइन, यसलाई गर्नै पर्यो क्या, यो हामी सबैको रेस्पोन्सिबिलिटी हो। ल दामी लेक भ्यू रिजोर्ट अरे यहाँनिर, लजिङ फेसिलिटी। हत्तु दुईजना चाहिँ
स्यालक्क हुने रहेछ एक राउन्ड लाउँदा त।
चलेकै एक राउन्डमा त। अम्बो, यो त गाह्रो बनाइन। नोकडाँडा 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 ओभर ब्युटिफुल जग्गा, तपाईँहरू पनि आउनुहोस् होला यो ठाउँ एकदम राम्रो ठाउँ रहेछ। अनि बोटिङ गर्दै हुनुहुन्छ भने चाहिँ पुरा सोचेर हत्तु हुँदो रहेछ। कि चाहिँ हामीले लाइफ ज्याकेट लगाएर अप्ठ्यारो भएको हो कि
अलिक त्यो पनि हो।
त्यो पनि होला हो है। तर लाइफ ज्याकेट फेरि लाउनु म्यान्डेटरी हो नि त, लाउनै त पर्छ, नलाइ भयो त फेरि। ओके, सो थकानपूर्ण बोट राइड गरेर चाहिँ अब हामी फर्किने अर्को डेस्टिनेसनतर्फ है। आमा आमा, हेभी गलायो नि तर हेभीले यो बोटिङले। अम्बो, यो बोटमा त लेकमा त माछा पनि पो रहेछ त हौ। त्यो पनि के दामी खालको रहेछ हौ। आमामामामा, यहाँ यो एरियामा खालि हुँदो रहेछ माछा है। यो एरियामा के दिन्छ होला नि त माछालाई खानेकुराहरू। माछा होला नि।
के हो ग्रास का?